यसरी तपाईँहरू देख्न सक्नुहुन्छ अभिस्ता बस्नेतको धेरै धेरै समय पछाडि उहाँ यसरी सिक्किम आफ्नो अभिस्ता
भारतमा
प्रतिनिधित्व गरेर
यो एसिया कप पुगेकी उहाँलाई आज सिक्किममा भव्य रूपले स्वागत जनाउँदै माननीय मन्त्री श्री राजु बस्नेत अनि सिक्किम फुटबल एसोसिएसनका प्रेसिडेन्ट अनि एक्जिक्युटिभ मेम्बर सबै आज रम्फूद्वारमा
सिक्किमले यसरी सिक्किम सरकारका माननीय मन्त्री साथै क्षेत्र विधायक सिक्किम फुटबल एसोसिएसनले पनि उहाँलाई यसरी भव्य स्वागत जनाइरहेको छ है। दर्शकवृन्द, तपाईँहरूले यहाँ
उहाँलाई स्वागत गराउँदै सिक्किम फुटबल एसोसिएसनका एक्जिक्युटिभ मेम्बरहरू अनि सिक्किमका खेलप्रेमी दर्शकवृन्दहरूको तर्फबाट उहाँलाई स्वागत जनाउँदै सिक्किम रम्फूद्वार
प्रत्यक्ष प्रसारण गरेको छ। उहाँलाई
सबैले आज यस्तो लक्ष्मी पूजाको दिन स्वागत गराउने
सिक्किमको छोरी अभिस्ता बस्नेतको
पर्यो।
देशलाई प्रतिनिधित्व गरेर उहाँ आज यसरी आफ्नो गाउँ फर्केर आउनुहुँदैछ भने यस भव्य स्वागत कार्यक्रममा सिक्किम सरकारका माननीय मन्त्री साथै क्षेत्र विधायक श्री राजु बस्नेत अनि साथमा विभिन्न सङ्घ संस्थाका सिक्किम फुटबल एसोसिएसनका प्रतिनिधित्वहरू अनि सिक्किम खस समुदायका सम्पूर्ण उच्च पदाधिकारीगणहरू उहाँहरूको यो सबैको उपस्थितिमा यो भव्य कार्यक्रम रम्फू मूलद्वारबाट यो हजुरहरूलाई म प्रत्यक्ष प्रसारण गर्न गइरहेको छु।
छोरी अभिस्ता बस्नेतलाई भव्य रूपले स्वागत जनाउँदैछ।
22 नाम्चेबुङ मेम्बरले तर्फबाट अभिस्ता बस्नेतलाई उहाँको अन्डर 20 इन्डिया टिमबाट उहाँले अति नै राम्रो खेल प्रस्तुत गरेर उहाँको आफ्नो राज्य गाउँ सिक्किम फर्केर आउनुभयो। उहाँलाई यो भव्य कार्यक्रम स्वागत कार्यक्रममा चलिरहेको छ है। यसरी उहाँका फलोवर्स, उहाँका आफन्त
हिँड्दै जानुहोस्, हिँड्दै जानुहोस्।
भव्य।
मिडिया अलिक पछि पछि गइदिनुहोस् न।
पनि अगाडि बढ्दै जानु।
अगाडिबाट कभर गर्नुहोस्, अगाडिबाट कभर गर्नुहोस्। सपोर्टै भएर सर, सपोर्टै भएर 35 यतिकै फर्ममा छ।
नाम्चेबुङको छोरी अभिस्ता बस्नेत सिक्किमको छोरी हुँदै अहिले अब इन्डियाकै छोरी भएकी छ है। उहाँको आज स्वागतमा भेला हुनुभएका एसएलपीका प्रेसिडेन्ट श्री मेनलाल खम्पाज्यू, खस सङ्घका प्रेसिडेन्ट श्री नारायण खतिवडाज्यू, उहाँको।
अदाको एकछिन प्रोग्राम हुन्छ।
अब म सर्टमा भन्नु भने मतलब त्यस्तो लामो I haven't prepared anything, so like अब के आउँछ म त्यही भन्छु। फर्स्ट अफ अल त म अब यस्तो खुसी छु कि अब मैले not only my state, not only my parents, अब कन्ट्रीलाई रिप्रेजेन्ट।